सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन। ट्रम्पले यो जुन निर्णय गरे त्यो निर्णय भनेको चाहिँ ट्रम्पको आफ्नो पोलिसी हो। उनको पोलिसी भनेको के? अमेरिका फर्स्ट, मागा भनेर भन्छ नि, मेक अमेरिका ग्रेट अगेन। यसको अर्थ के हो भने संसारभर हामीले जुन खालको चाहिँ लगानी गर्ने, उथलपुथल गर्ने, द्वन्द्व मचाउने, त्यसका लागि जुन खालको चाहिँ खर्चहरू गरिरहेका थियौँ, त्यसले गर्दाखेरि चाहिँ अमेरिकाको दैनन्दिन चाहिँ जुन ऋण हो त्यो ऋण थपिँदै गइरहेको छ। आज त डेटा हेर्ने हो भने झन्डै झन्डै 36 ट्रिलियन अमेरिकी डलर।
हजुर हजुर।
त्यो भने त म्यासिभ के भनेपछि चाहिँ अब त्यो 36 ट्रिलियन अमेरिकी डलर त आजको त्यहाँको पुस्ताले चाहिँ गरेको चाहिँ खर्च हो नि त। उसले संसारभर चाहिँ आफ्नो शासनलाई चाहिँ एक ध्रुवीय शासनलाई अगाडि लिएर जानका लागि उसले गरेका खर्चहरू हुन् नि त। जसले गर्दाखेरि अमेरिकी जनताहरू त्यसको चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ मारमा पर्न थाले। मारमा पर्न थालिसकेपछि डोनाल्ड ट्रम्पले के गरे त भनेर भन्दाखेरि चाहिँ संसारभर चाहिँ जुन चाहिँ उनीहरूले चाहिँ युएसआइडी मार्फत चाहिँ सहयोग अनुदान होइन जुन गरिरहेको थियो, अब यसमा पुनर्विचार गर्नुपर्छ भन्ने उनीहरूलाई आयो। र पुनर्विचार पनि केमा त भन्दाखेरि अमेरिकी हितमा छ कि छैन त, हैन? त्यो अमेरिकी हितमा छैन भने त्यस्ता अनुदानहरू रोक्ने, अमेरिकी हितमा छ भने अथवा अमेरिकी स्वार्थलाई सिद्ध गर्ने खालको अनुदानहरू छ भने पछि फुकुवा गर्न सकिन्छ कि भनेर उनले अहिले 3 महिनालाई चाहिँ बन्द गरे हुन्। अब यसको प्रभाव के पर्छ भनेर भन्ने हो भने पहिला त हामीलाई नै के प्रभाव पर्यो भन्दा हाम्रो प्रभाव भनेको मूल रूपमा हामी मगन्ते भइसकेका छौँ, हामी मागेर खाने भइसकेका छौँ कि ऋण अनुदान लिएर आएर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने अनि विकास निर्माण त्यसैबाट गर्ने होइन, हामी त्यतातिर गएका छौँ। र त्यति मात्रै होइन, हिजो हामीले निर्वाहमुखी अर्थतन्त्रमा हामीले उब्जनी गरेर हामीलाई पुगेर त्यसपछि गएर बढी भएको हामीले बेच्दै गर्दाखेरिमा हामीले चाहिँ जापानदेखि लिएर कोरियासम्ममा चाहिँ हामीले धान चामल चाहिँ निर्यात गर्थ्यौँ। आज हामीले अर्बौँको धान चामल चाहिँ किनेर खाने स्थितिमा चाहिँ जुन पुगेका छौँ। अब यदि हामीलाई ऋण अनुदानहरू त्यस्तो आउन सकेन भने त हाम्रो त चुलै बन्द हुने स्थितिमा चाहिँ पुग्ने अवस्था हो। त्यसले गर्दाखेरि यसको प्रत्यक्ष चाहिँ तपाईँको प्रभाव भनेको चाहिँ हाम्रो अर्थतन्त्रमै पर्नेछ, हैन? हाम्रो अर्थतन्त्र हाम्रो आधार बेगर जसरी हामीले चाहिँ उनीहरूकै लहै लहैमा चाहिँ हाम्रो अर्थतन्त्रलाई त्यतातिर लिएर गयौँ, त्यसको चाहिँ असर भने हामीले कोभिडलाई पनि हेर्नुपर्ने हुन्छ। यदि त्यो ठिक थियो, त्यो अर्थतन्त्र ठिक थियो, नागरिकहरूप्रति चाहिँ जिम्मेवार थियो, नागरिकहरूलाई सेवा सुविधा प्रदान गर्ने थियो भने कोभिडको बेलामा त्यो अर्थतन्त्रले काम नगरेर तपाईँको चाहिँ काठमाडौँमा काम गरिरहेका चाहिँ इन्फर्मल सेक्टरका चाहिँ जति पनि मजदुर हुन् 14-15 दिन हिँडेर आफ्नो घरमा किन पुग्यो? यो बडा विचारणीय प्रश्न छ। त्यो 14-15 दिन आफ्नो घरमा पुग्नु भनेको के हो भन्दाखेरि यो जुन आजको अर्थतन्त्र छ यसले काम गरेन, नगरेको कारणले गर्दाखेरि हामी हाम्रो आफ्नो अर्थतन्त्रमा फर्किनुपर्छ। यदि गोठ छ भने गोठ पारेर बस्ने, जमिन छ भने खोस्रेर खान भयो भने पाइन्छ, यहाँ त केही पनि नहुने भयो भनेर चाहिँ जसरी चाहिँ त्यो एउटा लस्कर लाएर मान्छेहरू गए, जुन एउटा पीडादायी दृश्य चाहिँ जुन हामीले चाहिँ देख्यौँ, त्यसबाट चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ यो जुन अनुदान र चाहिँ तपाईँको सहयोग रोकिने चाहिँ जुन काम भएको छ, यसले नागरिकको प्रत्यक्ष रूपमा चुलामा पनि असर पार्ने चाहिँ देखिन्छ। त्यहीँ काम गर्नेहरूको चाहिँ उनको परिवार, उनको जीवनशैली, जीविकोपार्जन जुन चलिरहेको थियो, युएसआइडीमा मात्रै काम गर्ने होइन, युएसआइडीले फन्डिङ गरेका चाहिँ हाम्रो हजारौँ एनजिओमा चाहिँ हाम्रा हजारौँ मान्छेहरूले काम गरिरहेका छन् नि। इभन साँच्चै भन्ने हो भने चाहिँ हजारौँ एनजिओमा चाहिँ हाम्रो लाखौँ मान्छेहरूको चाहिँ जुन एउटा रोजीरोटीको चाहिँ अवस्था थियो नि, त्यो रोजीरोटीको अवस्थामा पनि चाहिँ यसले परोक्ष रूपमा चाहिँ प्रभाव पार्ने निश्चित नै देखिन्छ। त्यसले गर्दाखेरि यसको पहिलो प्रभाव भनेको चाहिँ हाम्रो अर्थतन्त्रमा नै हो। भनेपछि दोस्रो चाहिँ प्रभाव हामीले यसको चाहिँ के देख्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ यसलाई अर्को पाटोबाट नै हेर्न सकिन्छ कि नेपाली समाज, नेपाली धर्म, नेपाली परम्परा, नेपालको चाहिँ संस्कृति, यसमा जुन क्षयीकरणहरू आइरहेको छ नि, यो क्षयीकरणमा चाहिँ कहीँ न कतै चाहिँ युएसआइडी जस्तै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जुन फन्डिङहरू हो, त्यो फन्डिङका कारणले गर्दाखेरि भएको हो र त्यो फन्डिङ रोकिँदै गर्दाखेरिमा चाहिँ कम्तीमा नेपाली समाजको चाहिँ जुन आफ्नो मौलिकपन हो, त्यो मौलिकपनतर्फ फर्कनको लागि चाहिँ यो एउटा चाहिँ कारक पनि हुन सक्छ भनेर अर्को तर्फबाट पनि व्याख्या र विश्लेषण गरेका छन्। तर परिस्थिति कस्तो छ भनेर भन्दाखेरि हामी सकारात्मक परिणाम भन्दा पनि चाहिँ अहिले तत्कालका लागि नकारात्मक परिणाम, सकारात्मक परिणाम त पछाडि आउला, तर अहिले तत्कालको लागि चाहिँ हाम्रो चाहिँ राज्य सत्ता कसरी चलेको छ आज भनौँ भन्दाखेरि चाहिँ हामीले बनाएको सङ्घीयता भनौँ, हामीले बनाएको चाहिँ स्थानीय सरकार भनौँ, जुन एउटा कार्यकर्तालाई पाल्ने संरचनाका रूपमा परिणत भएका छन्।
हजुर हजुर।
विदेशबाट चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कबाट हामीले ऋण लिएर चाहिँ राज्य सत्ता चलाउनु परिस्थिति जुन छ, यो परिस्थिति भनेको यो अनुदान सहयोग बन्द सँगसँगै चाहिँ भोलि वर्ल्ड ब्याङ्कले चाहिँ त्यो खालको ऋण पनि नदिन सक्ला, जसले गर्दाखेरि हामीले हाम्रो राज्य सत्तालाई चाहिँ एउटा चाहिँ मिनिमम गभर्मेन्ट्समा कसरी लिएर जान सकिन्छ भनेर चाहिँ तिमीहरू सोच है भनेर सोच्नको लागि चाहिँ यो एउटा चाहिँ स्पेस पनि दिएको जस्तो चाहिँ लाग्छ।
हजुर हजुर।
त्यसले गर्दा यसका चाहिँ सकारात्मक नकारात्मक परिणामहरू चाहिँ दुइटै छन्। ती दुइटै नकारात्मक परिणामहरूलाई, सकारात्मक र नकारात्मक दुइटै परिणामहरूलाई चाहिँ एउटा आर्थिक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ भने अर्को चाहिँ समग्र नेपालको नेसन बिल्डिङको चाहिँ जुन फ्रेमवर्क हो त्यो फ्रेमवर्कलाई पनि चाहिँ सँगसँगै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तिमीहरू आफै आत्मनिर्भर हुनुपर्छ है भन्ने खालको चाहिँ जुन यसले सङ्केत दिएको छ, यसले पक्कै पनि चाहिँ केही सकारात्मक परिणामहरू यसले लिएर आउन सक्छ। आम नेपालको चाहिँ एकीकरण, एकता हैन, अखण्डता हैन, सार्वभौमतालाई चाहिँ जुन एउटा चाहिँ जुन चुनौती चाहिँ सबैतर्फबाट आइरहेको थियो, सायद यी फन्डिङ सँगसँगै चाहिँ त्यो न्यूनीकरण भएर जान्छ कि भन्ने एउटा चाहिँ विश्वास गर्ने ठुलो जमात पनि चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि यसका नकारात्मक परिणामभन्दा लङ टर्ममा सकारात्मक परिणामहरू यसका चाहिँ धेरै आउने नै छन् र हामी अरूमा निर्भर होइन कि हामी कम्तीमा पनि चाहिँ आत्मनिर्भर र अन्तर्निर्भर।
हजुर
युएसआइडी संस्था हिजोको दिनमा त्यसको एउटा चाहिँ गरिमा, त्यसको एउटा चाहिँ ब्रान्ड, त्यसको एउटा चाहिँ विश्वसनीयता ठुलो थियो। तर अहिले पछिल्लो समयमा एलन मस्कले के भने भनेर भन्दाखेरि चाहिँ युएसआइडी भनेको चाहिँ कुहिएको स्याउ जस्तो अथवा किराले खाएर किरा मात्रै भएको स्याउ नभएको चाहिँ अथवा स्याउको अंश नै नभएको जस्तो भनेर जुन उनले चाहिँ युएसआइडीलाई चाहिँ व्याख्या र विश्लेषण गरे, यसले के देखाउँछ भन्दाखेरि युएसआइडी चाहिँ सदाका लागि बन्द हुन सक्ने चाहिँ सङ्केत पनि त्यसबाट चाहिँ गरेको देखिन्छ।
हजुर हजुर।
अर्थात् युएसआइडी भयो भने पनि हिजोको फर्म, फर्मेट र स्ट्रक्चरमा नहुने र युएसआइडी कुनै न कुनै रूपमा चाहिँ सुधारिएको अवस्थामा चाहिँ आउने अथवा युएसआइडी भन्ने चाहिँ संस्थै नरहने भन्ने खालको चाहिँ सङ्केत यो एलन मस्कको जुन पछिल्लो स्टेटमेन्ट आएको छ त्यसबाट चाहिँ हामी सहजै बुझ्न सक्छौँ। र त्यति मात्रै होइन, युएसआइडीले चाहिँ के गर्थ्यो भन्दाखेरि विभिन्न फाउन्डेसन्सहरू चाहिँ अमेरिकामा खडा भएका हुन्छन् नि, लाइक पूर्व राष्ट्रपतिहरूको चाहिँ जुन फाउन्डेसन हो त्यो फाउन्डेसन्सबाट युएसआइडीले फाउन्डेसनमा पैसा दिने र त्यो फाउन्डेसनले चाहिँ विभिन्न चाहिँ देशहरूमा चाहिँ आफ्ना पात्रहरू खडा गर्ने होइन।
हजुर हजुर।
त्यसको पछिल्लो चाहिँ उदाहरण हेर्नुभयो भने क्लिन्टन फाउन्डेसनमा युएसआइडीले फन्डिङ गर्ने, झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ 15 करोड डलर जति चाहिँ उसले युनिस खान लगायतका अहिले जुन बङ्गलादेशीको चाहिँ पपेट खडा गरिएको छ होइन राष्ट्रपतिका नाममा, उनीहरूलाई चाहिँ इन्भेस्ट गर्ने।
हजुर हजुर।
त्यस्तै संसारभरका अरू देशहरू जहाँ द्वन्द्व मचाउनु पर्ने छ त्यहाँनिर चाहिँ इन्भेस्टमेन्ट गर्ने। अर्थात् चाहिँ डोनाल्ड ट्रम्पलाई के लाग्यो भन्दा युएसआइडीको पैसा विश्वमा चाहिँ तपाईँको चाहिँ अराजकता बढाउनको लागि, एक हिसाबले भने आतङ्कवाद बढाउनको लागि, एक हिसाबले तपाईँको अतिवाद बढाउनको लागि चाहिँ कहीँ प्रयोग त भइरहेको छैन भन्ने खालको उनलाई लाग्यो। त्यस कारण चाहिँ त्यसले के गर्यो भनेर भन्दाखेरि चाहिँ अमेरिकी जनतामा पनि त्यो एक खालको चाहिँ सन्देश त्यसले प्रवाह गर्यो, जसको कारणले गर्दाखेरि त्यसलाई बन्द गर्नु चाहिँ उनीहरूको लागि तात्कालिक आवश्यकता थियो, त्यो बन्द भयो। र अब फर्दर त्यसको चाहिँ इम्प्लिकेसन्सहरू हामीलाई के पर्छ त भनि नै हाल्यौँ होइन।
हजुर हजुर हजुर।
भनेपछि चाहिँ यसको इम्प्लिकेसन संसारभर पर्छ र संसारभर पर्दै गर्दाखेरि चाहिँ जसरी तेस्रो मुलुक भनेर चाहिँ जसलाई चाहिँ डिपेन्डेन्ट बनाइएको थियो होइन, परनिर्भर बनाइएको थियो, ती परनिर्भर भएका चाहिँ जुन राष्ट्रहरू हुन् ती राष्ट्रहरू चाहिँ अब आत्मनिर्भर हुनुपर्छ है भनेर चाहिँ उनीहरूमा पनि एक खालको चाहिँ चेतना र जागरण आउने स्थितिको चाहिँ निर्माण भएको छ, जुन आफैमा चाहिँ सकारात्मक पक्ष हो। जस्तो हामी पनि कति परनिर्भर भइसकेका थियौँ भनेर भन्दाखेरि चाहिँ हामी सियो समेत उत्पादन नगर्ने, सियो समेत चाहिँ हामीले अन्यत्रबाट लिएर आउनु पर्ने थियो होइन।
हजुर हजुर।
हाम्रो चाहिँ बकाइदा चाहिँ पानी आइरहेको छ, प्रशस्त जमिनहरू छ, होइन, त्यहाँनिर हामीले एउटा टमाटर पनि चाहिँ नरोपेर चाहिँ हामी बजारबाट टमाटर किनेर लिएर आएर होइन, कहाँबाट थिए आएको टमाटर किनेर लिएर आएर अनि घरमा चाहिँ गाउँघरमा पनि आज चाहिँ त्यो खालको चाहिँ स्थिति चाहिँ निर्माण भएको थियो। परनिर्भरता यति बढेर गएको थियो कि अब एकचोटि चाहिँ हामी लामो समय सस्टेन भएर होइन दीर्घकालीन रूपमा सोच्ने हो भने चाहिँ अब मलाई लाग्छ नेपाली नागरिकको मस्तिष्क व्यवस्थापनमा मिडियाको भूमिका कमजोर भएर जानेछ। जुन मूल प्रवाहको मिडियाले न्यारेटिभ्स बनाउँथ्यो नि, त्यो न्यारेटिभ्स कमजोर भएर जानेछ। एउटा चाहिँ असर चाहिँ त्यहाँनिर पर्ने देखिन्छ होइन, जसले गर्दाखेरि नेपालको मौलिकतालाई अगाडि लिएर आउनको लागि अब प्रशस्त मात्रामा चाहिँ स्पेस हुनेछ। किनभने ती मूल प्रवाहका मिडिया भनेकाले त खालि उनका एजेन्डा मात्रै चाहिँ चलाउने हो नि त यहाँ हो, एउटा चाहिँ त्यो कुरा बन्द हुने देखिन्छ। अर्को चाहिँ फन्डिङ बुद्धिजीवी भनेर पक्कै पनि चाहिँ फन्डिङ बुद्धिजीवी त चाहिँ तयार गरेको हो। एउटा आर्टिकल लेखे बापत कति दिने, एक ठाउँमा गएर उनका एजेन्डा बोले बापत चाहिँ कति दिने भनेर त्यो खालको चाहिँ फन्डिङ पनि हुन्थ्यो र त्यो खालको राइटिङ्सहरू विगत हामीले चाहिँ 2 दशकमा त यति धेरै देख्यौँ कि होइन, त्यो चाहिँ एउटा छरपष्ट रूपमा चाहिँ बाहिर आयो मात्रै उनका एजेन्डा मात्रै पोख्ने र त्यही एजेन्डालाई मात्रै चाहिँ लेख्ने त्यो कामहरू चाहिँ बुद्धिजीवीहरू भयो। अनुसन्धानका नाममा चाहिँ तपाईँको ग्रान्ट्सहरू दिने र अनि उनीहरूको फर्मेटभित्र अनुसन्धान गर्ने, नेपालको इनोभेसनको बारेमा अनुसन्धान नै नहुने र हाम्रा सूचनाहरू मात्रै चाहिँ दिने जुन खालको कामहरू भएको थियो, एउटा त्यो पनि चाहिँ बन्द हुने स्थिति छ भने अर्को के भने यिनीहरूले जुन शिक्षामा लगानी गरेको थियो, जसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ जुन एउटा चाहिँ शिक्षा नीतिमै नेपाली माटो नेपाली समाजभन्दा धेरै टाढाको शिक्षा नीति भइसकेको थियो। त्यसले गर्दाखेरि त्यसमा पनि चाहिँ एउटा चाहिँ परोक्ष रूपमा चाहिँ प्रभाव पार्ने छ। सायद अब चाहिँ नेपालीलाई चाहिँ आफ्नो मौलिक शिक्षा नीति कस्तो हुने होइन, त्यसपछि गएर इनोभेटिभ शिक्षा नीति कस्तो हुने भनेर एउटा सोच्नको लागि चाहिँ स्थिति पनि चाहिँ निर्माण भएको आफैमा पनि त्यो सकारात्मक पाटोको रूपमा चाहिँ बुझिनुपर्छ भने अर्को के हो त भन्दाखेरि चाहिँ एनजिओका नाममा चाहिँ जुन एउटा चाहिँ जागिर खाने चाहिँ जुन भइरहेको थियो त्यो भनेको के हो भन्दाखेरि नेपालको इकोनोमिक चाहिँ जुन रूपमा चाहिँ चलायमान भइरहेको थियो त्यसमा चाहिँ यसको चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ प्रभाव पर्ने देखिन्छ, अर्थात् इकोनोमीमा चाहिँ यसको नकारात्मक असर देखिन्छ। फर इन्स्टान्सेस एउटा चाहिँ एनजिओमा अथवा एउटा चाहिँ युएसआइडीले फन्डिङ गरेको प्रोजेक्टमा एउटा नेपालीले जागिर खाँदै गर्दाखेरिमा चाहिँ के के कुरा चलेका थिए, नेपालको एयरलाइन्स चलेको थियो, नेपालका होटेलहरू चलिरहेका थिए, नेपालका चाहिँ पसलहरू चलिरहेका थिए होइन। अब यिनीहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नकारात्मक प्रभाव पर्ने चाहिँ त्यसबाट देखिन्छ भने समग्रतामा अमेरिकाको पनि हितका लागि छ ट्रम्पको यो निर्णय। भनेपछि नेपालको पनि चाहिँ नेपालको आफ्नो मौलिकपन अनुसारको चाहिँ अध्ययन अनुसन्धान शिक्षा नीति होइन, तपाईँको चाहिँ जसरी चाहिँ एउटा न्यारेटिभ्सको आधारमा चाहिँ नेपालीको मस्तिष्क व्यवस्थापन गर्ने चाहिँ जुन कामहरू भइरहेको थियो त्यसमा पक्कै पनि चाहिँ न्यूनीकरण हुने चाहिँ स्थिति आउन सक्छ जस्तो चाहिँ लाग्छ भने अर्को सँगसँगै एउटा खतरा पनि के हो भन्दाखेरि हामी आजसम्ममा चाहिँ त्यही उदारवादी लोकतन्त्रको चाहिँ पृष्ठभूमि र त्यही उदारवादका नाममा चाहिँ जसरी नेसन बिल्डिङको चाहिँ फ्रेम बनाइरहेका थियौँ, अब त्यसबाट त्यो लिगबाट हटेर हामी अब कता जाने भन्ने एउटा अन्यलताको स्थिति आउन पनि सक्छ है। हामीले चाहेको नेपालको मौलिकता अनुसारको चाहिँ नेपालको नेसन बिल्डिङ, नेपालको राष्ट्र निर्माणको प्रक्रिया त्यसरी जाओस् भन्ने हो, तर अराजकता भइदियो भने चाहिँ नेपाल फेरि कुनै खालको चाहिँ अतिवादमा पनि जान सक्ने स्थिति रहन सक्छ। त्यो अतिवाद भनेको के हो त भनेर भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ तपाईँको नेपालको चाहिँ जुन वाम वर्चस्वको चाहिँ नेपाली समाज छ त्यो समाजलाई चाहिँ अतिवादतिर चाहिँ लिएर गइदियो भने चाहिँ त्यसले पक्कै चाहिँ हामीले जुन सोचेको बाटो खोजेको बाटो त्योभन्दा फरक ढङ्गको बाटोमा पनि नेपाल जान सक्ने सम्भावना त्यति नै छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ यसका प्रभावहरू अब दैनन्दिन देखिँदै जान सक्छ भने अर्को चाहिँ उनले चाहिँ जुन स्टेप्सहरू लिएको छ त्यो स्टेप्सहरूको बिहाइन्ड the एउटा महत्त्वपूर्ण रिजन के हो त भन्दा यो फेब्रुअरीदेखि अमेरिकामा रिसेसन आउँदैछ, त्यो भनेको चाहिँ आर्थिक मन्दी चाहिँ अमेरिकामा आउँदैछ। त्यो आर्थिक मन्दीबाट बच्नको लागि पनि उनले तात्कालिक रूपमा चाहिँ उठाएका चाहिँ यी कदमहरू हुन्।
हजुर हजुर।
भनेपछि त्यो आर्थिक मन्दी हुँदै गर्दाखेरिमा त्यो आर्थिक मन्दीको चाहिँ प्रभाव कहाँ कहाँ पर्छ त, त्यो प्रभावलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो त्यसको प्रत्यक्ष परोक्ष रूपमा चाहिँ प्रभाव भनेको चाहिँ भारतमा पनि पर्छ। भनेपछि हाम्रो इकोनोमी भारतसँग डिपेन्डेन्ट छ। भनेपछि भारतलाई चाहिँ त्यसको असर पर्यो भने चाहिँ हामी कहाँ पनि त्यसको असर प्रत्यक्ष रूपमा चाहिँ आउन थाल्छ। भनेपछि अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ आर्थिक चाहिँ हाम्रो चाहिँ जुन बेस हो त्यो बेस नै चाहिँ भत्किने स्थितिमा चाहिँ जान सक्छ भने अर्को के हो भने यो डिडलराइजेसनको प्रोसेस कन्टिन्यू चलिरहेको छ अहिले होइन।
हजुर हजुर।
त्यो कन्टिन्यू जाँदै गर्ने र डिडलराइजेसन हुँदै जाँदाखेरिमा चाहिँ हामीले चाहिँ रिजर्भ करेन्सीको रूपमा चाहिँ डलरलाई लिइरहने हो भने, हामी त्यही नीतिमा रहिरहने हो भने हाम्रो विफलता पनि बहुत छिटो आउने स्थितिमा चाहिँ देखिएको छ। त्यसले यसको चाहिँ मल्टिपल लेयरमा चाहिँ यसको इम्प्लिकेसन्सहरू चाहिँ देखिन्छ, तर अब त्यो इम्प्लिकेसन्सबाट चाहिँ हामी जोगिन सक्छौँ कि सक्दैनौँ त्यो बहुत महत्त्वपूर्ण छ।